प्रजातान्त्रिक लडाईँको दोस्रो मोर्चामा शिरमा कफन बाँधेर उत्रिएका आदरणीय जनसमुदायहरू, हार्दिक अभिवादन। यो निर्वाचन प्रचार समितिको कार्यालयको उद्घाटन समारोहमा उपस्थित हुनुभएका आदरणीय जनसमुदायहरू, जब हामी निर्दलीय पञ्चायती व्यवस्थाको नाममा निरङ्कुश राजतन्त्रले 30 वर्षदेखि सञ्चालन गरेको व्यवस्थाको विरुद्ध आन्दोलनमा उत्रिरहेका थियौं, त्यसबेला हामीले निर्दलीय पञ्चायती व्यवस्थालाई समूल अन्त्य गर्नुपर्छ र बहुदलीय व्यवस्थाको पूर्ण रूपले स्थापना गर्नुपर्छ भन्ने आफ्नो तात्कालिक लक्ष्य बनाएका थियौं। तर नेपाली कांग्रेसले संविधानमा रहेको निर्दल शब्दलाई हटाउने र राजनीतिक पार्टीहरूमाथि लागेको प्रतिबन्धलाई समाप्त पार्ने कुरालाई नै यो आन्दोलनको लक्ष्य हुनुपर्छ भन्ने कुरा उसले अघि सारेको थियो। हामीले आन्दोलनको सिलसिलामा यसलाई संयुक्त बनाउने सन्दर्भमा जब नेपाली कांग्रेसमा पटक पटक बातचित गर्यौं, त्यसमध्ये अन्तिम पटकको बातचितको कुरा हो जुन बेला लामो बहस वाद विवादपछि स्वयं गणेशमान सिंहले त्यो बातचितमा हस्तक्षेप गरेर ल ठिक छ, कम्युनिस्टहरूले भने जस्तै, मालेले भने जस्तै निर्दलीय पञ्चायती व्यवस्थाको समूल अन्त्य गर्ने र बहुदलीय व्यवस्थाको पूर्ण स्थापना गर्ने कुरा नहुन्जेलसम्म यो आन्दोलन रोकिने छैन भन्ने कुराले आफ्नो लक्ष्य बनाएर जाने कुरा उहाँले स्वीकार गर्नुभयो। तर परिणाम के भयो? त्यस बेला आन्दोलनलाई अघि बढाउनको निम्ति यो स्वीकार गरिएको भए पनि वास्तवमा चैत्र 26 गतेको सम्झौतामा नेपाली कांग्रेसले त्यो समझदारीलाई, त्यो दुईटा पार्टीको बीचमा भएको एग्रिमेन्टलाई पालन गरेन। र हामीले त्यस बेला नै भनेका थियौं कि नेपाली कांग्रेसले धोका दियो, नेपाली कांग्रेसले धोका दियो भनिरहेको बेलामा अरू कुनै पुरानो इतिहासको कुरा हामीले सम्झेका थिएनौं, इतिहासको कुरा हामीले दोहोऱ्याइरहेका थिएनौं। हामीले त यो भनिरहेका थियौं कि त्यो माघको तेस्रो हप्तामा नेपाली कांग्रेसका नेताहरू र तत्कालीन नेकपा मालेका नेताहरूको बीचमा बसेर जुन समझदारी भएको थियो कि यो आन्दोलनलाई संयुक्त ढङ्गले सञ्चालन गर्ने भन्ने कुरा बाहेक यसलाई बहुदलीय व्यवस्थाको पूर्ण रूपले स्थापना नहुन्जेलसम्म लगातार अघि बढाउनुपर्छ भन्ने समझदारी र दरबारमा यदि राजासँग बातचित गर्नु पर्यो भने नेपाली कांग्रेस र वाम मोर्चाको बीचमा पूर्व समझदारी बनाएर, दुईटाको बीचमा निश्चित समझदारी बनाएर मात्र दरबारमा वार्ता गर्न जान सकिन्छ भन्ने जुन समझदारी बनाएको थियो, त्यसको विरुद्ध नेपाली कांग्रेसले एक्लै उसले त्यो तय गर्यो। र एक ढङ्गले मलाई विश्वास छ कि त्यो वार्ता जो राजासँग चैत्र 26 गते राति वार्ता भयो, त्योभन्दा अगाडि नै नेपाली कांग्रेसले राजालाई वचन दिइसकेको थियो। त्यो वचन के थियो भने संविधानबाट निर्दल शब्द हट्यो भने र राजनीतिक पार्टीहरूमाथिको प्रतिबन्ध हटाइयो भने हाम्रो आन्दोलनको लक्ष्य पुरा भयो, हामी आन्दोलन फिर्ता लिनेछौँ भनेर नेपाली कांग्रेसले वचन दिइसकेका थियो र यो विश्वासघात थियो। त्यस्तै संविधान निर्माण गर्ने बेलामा पनि विभिन्न सवालहरूमा, भाषाको सवालमा, जातिको सवालमा, धर्मको सवालमा, राजालाई दिने अधिकारहरूको सवालमा, विभिन्न सवालहरूमा नेपाली कांग्रेस र वाम मोर्चाका प्रतिनिधिहरूको बीचमा मत मतान्तर भयो। त्यसमध्ये जस्तो अहिले यो निर्वाचनमा नेपाली कांग्रेसले पनि दुई तिहाई बहुमत माग गर्दै जनताको बीचमा आइरहेको छ र नेपाली कांग्रेसलाई दुई तिहाई बहुमत यस खातिर चाहिएको रहेछ कि उसले त्यो देशको प्राकृतिक स्रोत र सम्पदाहरू, देशको सार्वभौम सत्ता र मुलुकको भौगोलिक अखण्डता वा सात सिमानाको सम्बन्धमा विदेशसँग गरिएका सन्धि सम्झौताहरूलाई अनुमोदन गर्न संसदको दुई तिहाई बहुमत चाहिन्छ भनेर जुन संविधानमा भनिएको छ, त्यसलाई हटाउनको निम्ति, त्यसलाई संशोधन गर्नको निम्ति र साधारण बहुमतले पनि त्यस्तो सन्धि गर्न पाइनुपर्छ भन्ने कुरा गर्नको निम्ति नेपाली कांग्रेसलाई दुई तिहाई बहुमत चाहिएको रहेछ। गणेशमानले बहुत सुस्पष्ट शब्दमा यो भन्नुभएको छ र उहाँले हामीमाथि आरोप पनि लगाउनु भएको छ कि यस्तो खालको यो संविधानमा यो प्रावधान कम्युनिस्टहरूको किचकिचले गर्दा, कम्युनिस्टहरूको लिडीलिपीले गर्दा यो राख्नु परेको हो भनेर उहाँ आफ्नो बहुत खेद व्यक्त गरिरहनु भएको छ। त यसैलाई जब यही मुद्दालाई दुई तिहाई बहुमत प्राप्त गर्ने कुरा श्रीमान गणेशमानले बनाउन चाहनुहुन्छ भने हामी पनि यो मुद्दालाई चुनावको मुख्य मुद्दा बनाउन चाहन्छौँ। आदरणीय जनसमुदायहरू, मुलुकको सार्वभौम सत्ताको फैसला गर्ने सवालमा अखण्डताको फैसला गर्ने सवालमा, प्राकृतिक स्रोत र सम्पदाहरूको बाँडफाँड गर्ने सवालमा यदि साधारण बहुमत अथवा त्यो कोशी र गण्डकीको सम्झौता गरेको बेलामा जस्तै कुनै संसदको अनुमोदन नलिकन पनि गर्न पाइन्छ र गर्न पाउनुपर्छ भन्ने कुरा यहाँहरूलाई लाग्छ भने मेरो अनुरोध छ, यहाँहरूले रुखलाई भोट दिएर 2/3 बहुमतले जिताउनु होला। तर त्यस्तो होइन। यदि सार्वभौम सत्ताको सवाल, भौगोलिक अखण्डताको सवाल र देशको प्राकृतिक स्रोत र सम्पदाको सवालमा त्यस ढङ्गले कुनै पनि एउटा पार्टीले वा कुनै पनि एउटा साधारण बहुमतले मनपरी गर्न पाउँदैन भन्ने कुरा यदि यहाँहरूलाई जस्त छ भने मलाई लाग्छ यहाँहरूले यो सूर्य चिन्हमा मतदान गर्नुपर्छ र यसलाई 2/3 बहुमतले जिताउनुपर्छ। र मलाई यो पार्टीको महासचिवको हैसियतले यो कुरा बिल्कुल स्वीकार छ, यदि राष्ट्रिय स्वतन्त्रतालाई बन्धक पार्ने कुरा गरिन्छ भने, यदि भौगोलिक अखण्डतामाथि कसैको बलात्कारलाई स्वीकार गर्ने कुरा गरिन्छ भने यस्तो कुराको आधारमा हामीलाई बहुमत चाहिएन, हामीलाई कुनै विजय चाहिएन। र अब जब हामी कम्युनिस्टहरू राष्ट्रिय स्वतन्त्रता जिन्दाबाद भन्छौँ, त्यो कुरा सुन्दाखेरि मलाई लाग्छ राजा वीरेन्द्रले दरबारमा बसिरहेको बेला जुगामा ताउ लगाउन सक्छन्। यस कारणले कि हो राष्ट्रिय स्वतन्त्रता भनेको त मैले रक्षा गरिरहेको छु, यही राष्ट्रवादको उसमा यदि मैले त्यस्तो नगरेको भए यो राष्ट्रियता रहने थिएन भन्ने कुरा राजालाई लाग्न सक्छ। अनि जब हामी प्रजातन्त्रको कुरा गर्छौँ त्यस बेला गणेश मान्जीले जुगा नभए पनि मुख मुसारिरहेको हुन सक्छ, ताकि प्रजातन्त्रको प्रतीक भनेको त हामी हौँ। त यहाँ दुईटा भालेहरू, दुईटा मसियाहरू जहिले पनि जब राष्ट्रियताको सवाल उठाइन्छ राजाले जुगा मुसार्ने, जब प्रजातन्त्रको कुरा उठाइन्छ गणेशमान अर्थात् प्रतीकको रूपमा मैले गणेशमान भने नेपाली काङ्ग्रेसले जुगा मुसार्ने, त यो एउटा वाहियात ढङ्गको एउटा परिपाटी चलेको छ। 2017 सालमा राजा महेन्द्रले प्राप्त भएको प्रजातान्त्रिक अधिकारहरूमाथि बुट र बन्दुकले हमला गर्दा आफूलाई खूब राष्ट्रवादी भएको, विकास प्रेमी भएको बहानामा गरेका थिए। त्यो बहाना दिने काम चाहिँ नेपाली काङ्ग्रेसले नै गरेको थियो। यसमा भ्रम नहोस् कि 2017 सालमा प्रतिगामी घटना गर्ने जनताका प्रजातान्त्रिक अधिकारहरू खोस्ने कामको मूल अपराधी भनेको त राजा महेन्द्र हो, यसमा कुनै भ्रम छैन। जब राष्ट्रिय स्वतन्त्रताको सवालमा नेपाली काङ्ग्रेसले एक वा अर्को ढङ्गले गल्तीहरू गर्यो, त्यो भएपछि राजाले राष्ट्रवादको झण्डा उठाउने मौका पाए र प्रजातन्त्र खोसे। त्यसो भएको हुनाले यो जुन 30 वर्षसम्म राष्ट्रिय स्वतन्त्रताको नाममा मण्डलले राष्ट्रवादलाई पालन पोषण गर्ने र हुर्काउने काम जुन राजतन्त्रले गर्यो, त्यस्तो मण्डलले राष्ट्रवादको, निरङ्कुश राजतन्त्रको संरक्षण गर्ने राष्ट्रवादको हामी विरोध गर्छौं। र यो राष्ट्रिय स्वतन्त्रताको चर्चा गरिरहेको बेला सर्वप्रथम म मण्डले राष्ट्रवाद मुर्दाबाद भन्ने आफ्नो नीतिलाई यहाँहरू समक्ष राख्न चाहन्छु। र अर्कोतर्फ जब नेपाली काङ्ग्रेस प्रजातन्त्रको आफूलाई मसिया ठानेर, प्रजातन्त्रको आफूलाई खुदा र भगवान ठानेर जनताको बीचमा प्रचार गरिरहेको छ, त उसले वास्तवमा मुलुकको स्वाधीनतालाई रक्षा गर्ने, मुलुकको सार्वभौमिक अखण्डतालाई, भौगोलिक अखण्डतालाई रक्षा गर्ने कुरामा उसले व्यवस्था गर्ने मात्रै होइन, वास्तवमा हाम्रो सार्वभौमिकतामाथि गिद्ध दृष्टि लाउने त्यस्ता खालका वैदेशिक शक्ति केन्द्रहरूलाई उसले निम्त्याउने र सहयोग गर्ने काम पनि गरिरहेको छ। त्यसो हुँदाखेरि हामी राष्ट्रिय आत्मसमर्पणवादलाई पनि मुर्दाबाद भन्छौँ। त्यसो मण्डली राष्ट्रवाद मुर्दाबाद, राष्ट्रिय आत्मसमर्पणवाद मुर्दाबाद। र अब यसबाहेक यो संविधानमा अरू पनि जस्तो महिलाहरूको हक अधिकारको सवालमा चर्चा उठ्दा हामीले भनेका थियौं कि छोरासँग छोरीले पनि पैतृक सम्पत्तिमा अंश पाउनुपर्छ, यो कुरा हामीले राखेका थियौं। त्यसबेला नेपाली काङ्ग्रेसले र राजाको तर्फबाट आएका प्रतिनिधिहरूले त्यसलाई बिल्कुल अस्वीकार गर्दै राख्न दिएनन्। संविधानमा यस्ता पनि मुद्दाहरू छन्। र त्यसबाहेक नेपाली कांग्रेसको तर्फबाट धेरै ठाउँमा प्रचार गर्दाखेरि कम्युनिस्टहरूको बारेमा लगाइएका अनेक लाञ्छनाहरूमध्ये एउटा यो पनि छ कि कम्युनिस्टहरूले धर्म मान्नै दिँदैन। वास्तवमा हामीले के भनेका थियौँ? हामीले भनेको कुरा के हो भने राज्य धर्मनिरपेक्ष हुनुपर्छ र समाजमा धार्मिक स्वतन्त्रता प्रदान गर्नुपर्छ। हामीले भनेको यही दुईटा वाक्य हो। एक मिनट समय लिएर यसको व्याख्या गर्ने हो भने म यहाँहरूलाई भन्न चाहन्छु कि आजसम्म 30 वर्ष मुलुकको सार्वभौम सत्ता राजाको हातमा थियो। यो आन्दोलनले सार्वभौम सत्ता राजाको हातबाट खोसेर जनताको हातमा ल्याएको छ। जनताको हातमा ल्याएको छ भन्दाखेरि त यो के कुन धर्मका जनताको हातमा, कुन जातिका जनताको हातमा, कुन भाषा बोल्ने जनताको हातमा, कुन संस्कृति पालन गर्ने जनताको हातमा आएको हो यो सार्वभौम सत्ता? मलाई लाग्छ यो कुनै एउटा भाषा, एउटा जाति, एउटा धर्म, एउटा सम्प्रदाय र एउटा संस्कृतिको हातमा आएको होइन। यो त नेपाली जनताको हातमा आएको, जो बहुधार्मिक छन्, बहुजातीय छन्, बहुभाषिक छन् र बहु संस्कृतिलाई पालन गर्ने जनताहरू छन्। त्यसो हुनाले सबै जनताको हातमा आएको हो। र यदि सबै जनताको हातमा सार्वभौम सत्ता अधिकार आएको हो भने सार्वभौम सत्ताको अधिकारको प्रयोग कहाँबाट हुन्छ? त्यसको प्रयोग राज्यबाट हुन्छ, राजनीतिक निकायहरूबाट हुन्छ, राजकीय निकायहरूबाट हुन्छ। त्यसो भएको हुनाले राज्य पनि कुनै एउटा जाति विशेषको, कुनै एउटा भाषा विशेषको, कुनै एउटा धर्म विशेषको, सम्प्रदाय विशेषको, संस्कृति विशेषको हुन सक्दैन। यही कुरामा हाम्रो बहस वाद विवाद हो। र यहाँहरूलाई संविधान जब आयोगबाट प्रस्तुत भइसकेपछि मन्त्रीमण्डलले छलफल गर्नेवाला थियो र त्यस बेला हामीले भनेका थियौँ कि यो आयोगले तयार गरेको संविधान जस्ताको तस्तै आउनुपर्छ भनेर हामीले भनेका थियौँ। अनि हामीले भनेको त्यो कुरालाई गणेश मान्जी जस्तो आफूलाई नेपाली कांग्रेसको मात्र होइन, झन्डै नेपाली जनताकै सर्वमान्य समेत ठान्न पुग्ने त्यस्तो व्यक्तित्वले पनि कम्युनिस्टहरू बहुत उल्फा कुरा गर्छन्, यो त मस्यौदा हो, यसमा रेप पनि, बिन्दु विसर्ग पनि, कमा पनि यताउता गर्नु हुँदैन रे। यस ढङ्गले कम्युनिस्टहरूको विचारको खिल्ली उडाउने उहाँले कोसिस गर्नुभयो। तर जब धर्मकै सवाल उठ्छ भने ठिक त्यहाँ एउटा कमा लगाइयो, एउटा कमा मात्रै थपियो, तर त्यति कमा थप्नाले हिन्दू अधिराज्य हो, हिन्दू राष्ट्र हो भन्ने कुरा यो संविधानमा भएको छ। र जब नेपाली कांग्रेस यो राज्यलाई हिन्दू अधिराज्य बनाउन चाहन्छ, जब नेपाली कांग्रेस हिन्दू धर्मलाई राज्यले काखमा च्याप्नुपर्छ र अरूलाई उपेक्षा गर्नुपर्छ भन्ने कुरा गर्छ, उसले वास्तवमा के यहाँका बहुधार्मिक जनताप्रति न्याय गरेको छ? के धर्म सापेक्ष राज्य कुनै प्रजातान्त्रिक राज्यको परिभाषा हुन सक्छ? यसको जवाब नेपाली कांग्रेसबाट चाहिन्छ र यसको जवाब मैले त पहिलेदेखि माग्दै आएको छु, तर यहाँहरूले पनि माग्नुपर्छ। र नेपाली कांग्रेसले पनि आफ्नो घोषणापत्रमा राखेको रहेछ कि हामी पनि प्रजातन्त्रलाई बलियो बनाउन चाहन्छौँ। केवल भावुक ढङ्गले, केवल भावनाको प्रेमले, अर्थात् काल्पनिक रूपले म प्रजातन्त्रलाई बलियो बनाउँछु भन्ने कुराको आधारमा मात्रै कसैलाई विश्वास गर्न सकिन्न। प्रजातन्त्रमाथि कमजोरी कहाँबाट भइरहेको छ, प्रजातन्त्र कमजोर के कारणले भइरहेको छ, ठोस रूपमा त्यसलाई भन्न सक्नुपर्छ। हामीले बहुत सुस्पष्ट रूपमा भनेका छौँ, दरबारबाट नै प्रजातन्त्रमाथि खतरा छ। र नेपाली कांग्रेसले हाम्रो त्यो विचारको विरुद्ध उसले कम्युनिस्टहरूदेखि प्रजातन्त्रमाथि खतरा छ भन्ने कुरा गरिरहेको छ। सच्चाइ के हो? हामीले आफ्नो घोषणापत्रमा हामीले बहुदलीय प्रजातन्त्रको कुरा प्रत्येक 5 वर्षमा या संविधानले तोकेको निश्चित अवधिमा आम निर्वाचनद्वारा जनादेश प्राप्त गरेको पार्टीले सरकार निर्माण गर्ने कुरा र यो प्रणालीलाई, यो परिपाटीलाई हामी दृढतापूर्वक रक्षा गर्नेछौँ। यो हाम्रो राजनीतिक विश्वासको कुरा, हाम्रो कार्यक्रमको कुरा हो भनेर हामीले घोषणा गरेका छौँ। र हामीले यो पनि भनेका छौँ कि बहुदलीय प्रजातन्त्र भनेको एउटा कुनै राजनीतिक पार्टीले सबै क्षेत्रमा एकाधिकार जमाउन खोज्ने खालको कुराको विरोध हो। र हामी नेपाली कांग्रेसले व्याख्यामा नेपाली कांग्रेसले व्यवहार गरिरहेको जस्तो बहुदलीय प्रजातन्त्रको जुन कन्सेप्ट छ, हामी त्यसको विपक्षमा छौँ। यसको तात्पर्य के हो भने हामीले के भनेका छौँ, अर्थात् हाम्रो कुरा के हो भने निकायहरू र सार्वजनिक निकायहरूलाई कुनै पनि पार्टीले आफ्नो एकाधिकार जमाउनु हुँदैन, अर्थात् तिनीहरूलाई आफ्नो एकाधिकारवादी हितको निम्ति प्रयोग गर्नु हुँदैन, तिनीहरूलाई स्वतन्त्र र निष्पक्ष राख्नुपर्छ। यही कुरा नेपाली काङ्ग्रेसले अहिले के गरिरहेको छ? यो अन्तरिम कालमा नेपाली काङ्ग्रेसले कुन आफ्नो प्रजातन्त्रको नमुना प्रयोग गरिरहेको छ? नेपाली काङ्ग्रेसले प्रयोग गरेको नमुना यहाँहरूले संचारको क्षेत्रमा हेर्न सक्नुहुन्छ, यहाँहरूले प्रशासनिक क्षेत्रमा हेर्न सक्नुहुन्छ। जब मैले यी सवालहरूलाई उठाउँदै नेपाली काङ्ग्रेसले कायम गर्न खोजेको संचारमा रहेको एकाधिकारवाद, प्रशासनलाई आफ्नो हितमा प्रयोग गर्न एकलौटी बनाउन खोज्ने कुराको मैले जब विरोध गरेको छु र त्यसभित्र जहाँ जहाँ नेपाली काङ्ग्रेस परास्त हुन्छ, जहाँ जहाँ नेपाली काङ्ग्रेसले बहुमत हासिल गर्दैन, त्यो ठाउँबाट ऊ जब पलायन कस्छ, यो सवाललाई लिएर जब मैले केही ठाउँमा बोले, मैले आफ्ना विचारहरू राखेँ, त्यसको बारेमा विभिन्न विकृति युक्त ढङ्गले नेपाली काङ्ग्रेसका पेपरहरू प्रचार गरिएको छ र अहिले यो आज निस्केको पुनर्जागरणमा पनि अहिले यहाँ साथीहरूले देखाउनु भयो, त्यसमा पनि त्यस ढङ्गले लेखिएको छ। कुरा के छ भने मैले भनेको थिएँ कि नेपाली काङ्ग्रेसलाई अब यो आम निर्वाचनपछि हामीले खोज्न भारत जानुपर्ने हो कि यो चिजलाई अहिले अखबारहरूमा झन्डा बनाएर मदन भण्डारीले यस्तो उल्था कुरा गर्यो भनेर भनिरहेछ। मदन भण्डारीले कुन प्रसङ्गमा भनेको त्यो प्रसङ्ग त म अहिले यहाँ पनि राख्न सक्छु। मदन भण्डारी मरिहालेको छैन, मदन भण्डारी मर्यो कुनै यसले केही फरक पार्दैन, यो एकीकृत पार्टी कहिल्यै मर्नेवाला छैन। त्यसो हुँदाखेरि जब जनतालाई भ्रमित पार्नको निम्ति यस खालका कुरा गरिन्छ भने मैले त्यो स्पष्टीकरण दिनै पर्छ। मेरो स्पष्टीकरण के छ भने नेपाली काङ्ग्रेसका नेताहरू हो, प्रजातन्त्रको नाममा प्रजातन्त्रको स्थापनाको निम्ति यदि तपाईहरू साँच्चै हार्दिक दिलले आउन चाहनुहुन्छ भने प्रजातान्त्रिक संस्कार पनि त हुनुपर्छ। प्रजातान्त्रिक संस्कार भनेको के हो? अरू धेरै कुरा होला, म धेरै कुराको व्याख्यामा जान चाहन्न, तर प्रजातान्त्रिक संस्कार भनेको यो पनि हो कि जनताले बहुमतको विश्वास दिए भने त्यस अनुरूप जिम्मेवारी पूरा गर्ने र बहुमत आएन भने अल्पमतमा परेर पनि रचनात्मक ढङ्गको काममा लागिरहने, जनताको फैसलालाई हार्दिक ढङ्गले समर्थन गर्ने, यो प्रजातान्त्रिक संस्कार हो। अनि काङ्ग्रेसको यस्तो संस्कार छ त? काङ्ग्रेसको ठिक यही संस्कार छैन। 2036 सालमा शिक्षकहरूले आफ्नो रगत दिएर शिक्षक संगठन निर्माण गरे। त्यो शिक्षक संगठन कुनै एउटा पक्षको मात्रै होइन, त्यो शिक्षक पक्षको संगठन थियो, कुनै राजनीतिक पक्षको संगठन थिएन। र शिक्षकहरूको र शिक्षक संगठनको समेत संघर्ष जोडिएर यो निर्दलीय पञ्चायती व्यवस्थालाई र निरङ्कुश तन्त्रलाई ध्वस्त पार्न सकियो। त्यो ध्वस्त हुने बित्तिकै अब नेपाली काङ्ग्रेसले त्यस पछाडि उसले हेर्यो कि शिक्षक संगठनमा त वामपन्थीहरूको बहुमत छ, वामपन्थीहरूको बहुमत भएको हुनाले शिक्षक संगठनमा बस्न सकेन नेपाली काङ्ग्रेस। अनि उसले नेपाल शिक्षक संघ बनायो। जब वामपन्थीको बहुमत छ भनेर तपाईँ कुनै संगठनमा बस्न सक्नुहुन्न। त्यसै गरी कर्मचारीहरूको युनियनमा पनि वामपन्थीहरूको प्रभाव बढ्ता छ भनेर अर्को कर्मचारी काङ्ग्रेस बनाएर तपाईँ अलग हुनुहुन्छ। तर भोलि 75 जिल्लामा वामपन्थीहरूको बहुमत हुनेछ र वामपन्थीहरूको बहुमत भयो भने त्यस बेला नेपाली काङ्ग्रेस कहाँ जाला? मैले यो चिन्ता प्रकट गरेको। अब तपाईँहरूले भन्नुहोस् मैले के बिराएँ? यदि प्रजातान्त्रिक संस्कार थियो भने नेपाली काङ्ग्रेसले शिक्षक संगठनमै बस्नु पर्थ्यो र उसले अहिलेको निर्वाचनमा भएन अर्को निर्वाचनमा बहुमत ल्याउने उसले आँट गर्न सक्नु पर्थ्यो। कर्मचारी युनियनमा वामपन्थीहरूको बहुमत उसले लागेको छ भने उसले त्यही कर्मचारी युनियनभित्र अल्पमत भएर बस्न सक्नु पर्थ्यो र उसले फेरि अर्को निर्वाचनमा यदि प्रजातन्त्रवादीहरूले बहुमत ल्याउने ढङ्गको कुरा उसले गर्न सक्नु पर्थ्यो। तर उसले त्यस्तो गरेन, उसले त्यहाँबाट अलग खिचडी पकाउन थाल्यो। ठिक छ, देशभित्रै त्यस्तो अवसर हुन्जेलसम्म त अलग खिचडी पकाउनु होला, तर देशैमा वामपन्थी बहुमत आयो भने गणेश मानजी कहाँ जानुहुन्छ तपाईँ? मैले यो कुरा भनिरहेको बेला मैले नेपाली काङ्ग्रेसको अप्रजातान्त्रिक संस्कारमाथि प्रहार गरेको र पुनर्जागरण जस्ताले व्यक्तिगत उत्तेजना फैलाउने कुरा गरेर मलाई लाग्छ त्यसले केही मलाई कुनै बाल बाँका गर्नेवाला छैन। र हामीले।
साथसाथै यो पनि भनिरहेका छौँ कि प्युठानमा गएर गिरिजा बाबुले जुन खालको एउटा नाटक रचेर अनि आफूलाई तुरुन्तै एउटा हिरो बनाउने, तुरुन्तै एउटा मसिहा बनाउने जुन कल्पना गर्नुभएको थियो, त्यसको त हावा फुस्क्यो। तर त्यसबाहेक पनि धेरै ठाउँका कुरा म अहिले नै यहाँ उल्लेख गर्न सक्छु। मकवान पासवानलाई सर्लाही कि महोत्तरीको कुरा हो, मकवान पासवानलाई हत्या गर्ने त्यो घटनामा नेपाली काङ्ग्रेसको 54 सदस्य लिएको, चार तारे झण्डा ओढेको हत्यारो त्यहाँ संलग्न थियो। झापामा लक्ष्मणबहादुर राणा मगरलाई हत्या गर्दाखेरि यहाँहरूलाई आश्चर्य लाग्ला, साँच्चै भन्यो भने 30 वर्षको पञ्चायती कालमा पनि त्यस खालको निर्मम जघन्य र त्यस्तो ज्यादती भएको थिएन। कुरा के हो भने नेपाली काङ्ग्रेसको सदस्यता लिन अस्वीकार गरे बापत लक्ष्मणबहादुर राणा मगरले मारिनु पर्यो। कमसे कम पञ्चायतमा म हलो जोतेर खान्छु, म आफ्नो पेसा व्यवसाय गरेर खान्छु, बाबा म राजनीतिमा लाग्दैन, राजनीतिमा तिम्रै एकाधिकार भयो भनेर छोडिदिँदा कमसेकम जनताले ज्यान त जनताको सुरक्षित हुन्थ्यो। अब अहिले त म तिम्रो सदस्यता लिन्न भन्ने कुराको आधारमा उसले ज्यान गुमाउनु पर्यो। देशका विभिन्न भागमा यस खालका हिंसात्मक उपद्रवहरू मचाउने कुरा गरिँदैछ र देशमा जहाँसुकै पनि नेपाली काङ्ग्रेसका चौन्नीहरू संलग्न भएका छन्, तिनीहरू निश्चित रूपमा कम्युनिस्टहरूको विरुद्ध र खास गरिकन हाम्रो पार्टीको विरुद्ध हिंसात्मक विप्लव मचाउँदै आइरहेका छन् र त्यसलाई संरक्षण गर्ने काम गिरिजा बाबुले केन्द्रमा बसेर महामन्त्री भएर गरिरहनु भएको छ। र अनि सर्वमान्य भएको गणेश मान्जी पनि त्यसलाई सुनेर चुपचाप बस्नु भएको छ। के भन्नु छ गणेश मान्जी, चाँडै मुख खोल्नुहोस्। बाँकी समय बितिसकेपछि फेरि समय फर्कँदैन। हामी सहन्छौँ प्रजातन्त्रका खातिर, हामी सहन्छौँ शान्ति र सुव्यवस्थाका खातिर, तर हामी यो सहँदैनौँ कि हाम्रो अपमान होस्, जनताको अपमान होस् र अन्यायी अत्याचारी बदमास तत्त्वहरूले फेरि जनताको टाउकोमा टेक्ने र जनतामाथि घोडा चढ्ने दुस्साहस गरून्। त्यहाँसम्म सहने हाम्रो सहनशीलता छैन र हामी कम्युनिस्टहरू सहनेवाला छैनौँ। र जब हामी पनि सहँदैनौँ, जब हामी पनि फर्किन्छौँ तिमीहरूतिर, अनि त्यस बेला दुनियाँले देख्नेछ मसल नेपाली काङ्ग्रेसका गुण्डाहरूको मात्रै हातमा छ कि मसल जनताको पनि हातमा छ भन्ने कुरा देख्छ। यसो भएको हुनाले त्यो स्थिति आइनहालोस्। मैले भन्न खोजेको कुरा के भने हामी त रचनात्मक प्रतिस्पर्धा पो चाहेका थियौँ। हामी त कार्यक्रमको आधारमा जनताले मन पराए हामी पक्षमा भएर शासन सत्तामा गएर हामी योग्यतम सरकार पनि दिन सक्छौँ। र जनतालाई अहिले त्यो पत्यार लागेन कि कम्युनिस्टहरू अहिले त्यस ढङ्गले नजाऊ, अहिले कम्युनिस्टहरूले त्यो ढङ्गले गर्न सक्दैनौ, त्यो चाहिँ काङ्ग्रेसले नै गर्न सक्छ भन्ने यहाँहरूलाई लाग्छ भने ठिक छ, जनताले काङ्ग्रेसलाई नै कुर्सीमा आसीन गराउनुहोस्। हामी त्योभन्दा तलतिरै गजरामा बसेर, चटाईमा बसेर, तल धुलामा बसेर हामी जनताको सेवा गरिरहौँला। यसको निम्ति हामी वचनबद्ध छौँ। तर रचनात्मक कार्यक्रममा प्रतिस्पर्धा गर्न नसकेर अनि केही ध्वंस र विप्लवका कुराहरूलाई बचाउँदै कम्युनिस्टहरूलाई तर्साउन खोज्ने हो भने मार्कोसले पनि त्यस्तो गर्न सकेन, च्याङ कैसेकले पनि गर्न, उसको चारले पनि गर्न सकेन र बुसका पनि छक्का छुडिरहेका छन्। त्यसो हुँदाखेरि मैले यहाँ नाम किन लिइरहनु परेर यहाँका मार्कोस र अनि यहाँका नेपाली काङ्ग्रेसभित्रका मार्कोसहरू उनीहरूले पनि त्यो कुरा नोट गरेर राखे हुन्छ। हामी पराजय स्वीकार गरेर हामी पिठ्यौँ फर्काएर मैदान खाली गर्नेवाला छैनौँ। यसो भएको हुनाले आज जुन एउटा रचनात्मक कार्यक्रमको आधारमा हाम्रो अभियान अगाडि आइरहेको छ, दरबारप्रतिको आफ्नो सम्बन्धको कुरा, जनताप्रतिको आफ्नो सम्बन्धको कुरा सबैले खुलस्त रूपमा जाहेर गर्नु छ र दरबारको बारेमा कुनै हाम्रो तर्फबाट केही भ्रम पाल्नु र भ्रम राख्नु जरुरी छैन। हामीले त यो भनेका छौँ कि जुन त्रिपक्षीय सम्झौता हो त्यो त्रिपक्षीय सम्झौतालाई पालन गरेर ढुक्कसँग कुनै हात नलम्काइकन, आँखा नचम्काइकन राजा यदि बसिरहन्छन् भने अहिले हामीलाई केही आपत्ति छैन, राजा मान सम्मान पाएर बसिरहँ। यो कुरा सुन्दाखेरि, यो कुरालाई हामीले बाहिर अभिव्यक्त गर्दाखेरि धेरै ठाउँबाट हाम्रा केही कम्युनिस्ट आन्दोलनभित्रकै मित्रहरूले हामीलाई भनेका छन्, यिनीहरू त राजावादी भए। अब मैले यसको धेरै ठाउँमा खण्डन गरेको छु र म यहाँ पनि त्यो दुई शब्दमा के राख्न चाहन्छु भने अहिलेको शक्ति सन्तुलनको स्थितिमा, वर सङ्घर्षको यो स्थितिमा राजाले शान्तिका साथ हक अधिकार र राजनीतिक अधिकारका कुराहरू जनतालाई सुम्पिएर मान सम्मान पाए, मान सम्मान उपभोग गर्दै त्यस ढङ्गले राजा बसिरहन्छन् भने अहिलेलाई हामीलाई कुनै आपत्ति छैन भनेर भनेका छौँ। र यो भन्दाखेरि अर्थात् राजासँग सम्झौता गर्दाखेरि हामी राजावादी भएका छैनौँ, हामी राजावादी होइनौँ। नोट गरेर राखे हुन्छ, पत्रकार बन्धुहरूले कृपा गरेर यो लेखिदिए हुन्छ कि यो एकीकृत पार्टी राजावादी पार्टी होइन, राजालाई मान्ने हाम्रो राजनीतिक विश्वास होइन। राजालाई मान्नु बाध्यता हो अहिलेको स्थितिको। यो कुरा नारायणीले पत्तो पाए पनि केही बिग्रिँदैन। तर मेरो एउटा बुद्धिजीवीहरूलाई अनुरोध, पत्रकारहरूलाई अनुरोध कि कुरा के भने तपाईहरूले कहिल्यै राजा वीरेन्द्रलाई मौका पाएर सोध्नु भएको छ कि महाराज, नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीप्रति महाराजको के धारणा छ? अब यो मेरो प्रश्न सुन्दाखेरि धेरैलाई यसले बडो अचाक्लेर नहुने खालको प्रश्न गर्यो भन्ने पनि त मनमा लाग्ला। किन हामी दुईटा राजनीतिक पक्षहरू, दुईटा राजनीतिक शक्तिहरू, राजा एउटा शक्ति हो, कम्युनिस्ट अर्को शक्ति हो। अनि त्यसमा के त्यस्तो नियतिले निश्चित गरेको छ कि हामीले नै राजाप्रति जमलाहात गरेर उभिनु परोस् र राजाले भने हामीतिर जमलाहात गर्न परोस्? त्यसो भए यो पारस्परिक सवाल हो। अहिले त राजाले पनि हामीलाई सवाल त पारेर चाहेका थिए, सकेनन्। सकेको भए राजाले हामीलाई यस ढङ्गले मैदानमा आउन दिने थिएनन्। धेरै त उनले समाप्त पनि पारे र कुनै पनि फटा।